जापानी भाषा सिक्दा कहिलेकाहीँ केही कुराहरू बोल्दा वा सुन्दा कता कता यो त मिलेन है जस्तो फिल हुन्छ, होइन त? आज हामी यस्तै केही सामान्य तर एकदमै महत्त्वपूर्ण गल्तीहरूको बारेमा कुरा गर्नेछौँ। यिनलाई सुधार्न सकियो भने जापानी भाषा अझै न्याचुरल सुनिन्छ। ल, सुरु गरिहालौँ है त।
हो नि, एभ्री 17लाई जस्तै हामी धेरैलाई यस्तो अनुभव भएको छ। आजको हाम्रो यो विश्लेषण रेडिटकै एउटा पोस्टमा आधारित छ, जुन मारी नामकी एक नेटिभ जापानी वक्ताले लेखेकी हुन्। यसले के देखाउँछ भने समुदायबाट सिक्नुको फाइदा नै बेग्लै हुन्छ, जहाँ मान्छेहरूले आफ्नो रियल एक्सपिरियन्सहरू सेयर गर्छन्।
ल, सबैभन्दा पहिलो कमन कन्फ्युजनको कुरा गरौँ। त्यो हो यो, त्यो र ऊ त्यो जस्ता शब्दहरूको लागि प्रयोग हुने को, सो, आ प्रणाली। सुन्दा अलि जटिल लाग्न सक्छ, तर विश्वास गर्नुहोस्, यसको पछाडिको तर्क एकदमै सरल र रमाइलो छ।
यो प्रश्न त जापानी भाषा सिक्ने लगभग सबैले सुरुमा सोध्छन् होला। कोरे र कोनो दुवैको अर्थ यो भए पनि यिनीहरूको प्रयोग गर्ने तरिकामा आकाश पातालको फरक छ। आउनुहोस्, यो फरकलाई अलि नजिकबाट हेरौँ।
यो प्रणालीको तर्क कति सरल छ भने नि, सबै कुरा दूरीमा भर पर्छ। यदि कुनै वस्तु बोल्ने मान्छेको नजिक छ भने कोबाट सुरु हुने शब्द प्रयोग हुन्छ। सुन्ने मान्छेको नजिक छ भने सोबाट सुरु हुने, अनि दुवैबाट टाढा छ भने आबाट सुरु हुने शब्द। कति सजिलो, होइन त?
यहाँ मुख्य फरक के हो भने कोरे आफैमा एउटा नाउन जस्तै हो, यसलाई अरू शब्दको सहारा चाहिँदैन। तर कोनोले चाहिँ सधैँ आफूपछिको नाउनको विशेषता बताउँछ, जस्तै कोनो होन, यो किताब, वा कोनो खासा, यो छाता। कोनो एक्लै कहिले आउँदैन, यो नै याद राख्नुपर्ने मुख्य कुरा हो।
ल, अब जाउँ अर्को महत्त्वपूर्ण तर प्राय गलत प्रयोग हुने पार्टिकल नो तिर। यो सानो पार्टिकल हेर्दा जति सिम्पल देखिन्छ नि, यसले गर्ने काम र पार्ने कन्फ्युजन त्यति नै धेरै छ।
यसको मूल काम भनेको दुईवटा नाउनहरूको बीचमा एउटा पुल बनाउने हो। यसले कि त सम्बन्ध देखाउँछ, कि ओनरसिप, कि त कुनै कुराको डिस्क्रिप्सन दिन्छ।
मारीको पोस्ट अनुसार यो एउटा एकदमै ठूलो गल्ती हो। I adjective जस्तै अखाई अर्थात् रातो र त्यसपछिको नाउन जस्तै फुकु अर्थात् लुगाको बीचमा नो राख्नु पर्दैन। सही वाक्य अकाई फुकु मात्र हुन्छ।
यो अर्को एकदम कमन गल्ती हो। जब कुनै वर्बलाई कोतो कोतो लगाएर नाउनमा परिणत गरिन्छ, जस्तै हानासुबाट हानासु कोतो बनाउँदा बीचमा नोको कुनै आवश्यकता हुँदैन।
त्यसो भए नोको सही प्रयोग कहाँ हुन्छ त? मुख्यतया चार अवस्थामा। स्वामित्व देखाउन, जस्तै वतासिनो खाबान, मेरो झोला। वर्णन गर्न, जस्तै निहोन्नो कुरुमा, जापानको गाडी। सम्बन्ध देखाउन र क्रियालाई संज्ञा बनाउन, जस्तै ओयोगुनोगा सुकी, पौडिन मनपर्छ।
ओके, अब तेस्रो विषयमा जाउँ, आई एडजेक्टिभ्स। आईमा अन्त्य हुने यी विशेषणहरू जस्तै तानोसिई लाई पास्ट टेन्स बनाउँदा धेरैजना झुकिनुहुन्छ।
मुख्य कुरा के हो भने आई एडजेक्टिभहरू आफै कन्जुगेट हुन्छन्। देशिता लगाउनुको सट्टा एडजेक्टिभको अन्तिम आईलाई हटाएर कत्ता थपिन्छ। त्यसैले तानोसी तानोसिकात्ता बन्छ। अनि पोलाइट बनाउनका लागि पछाडि देस थप्न सकिन्छ।
त्यस्तै गरी I adjective र खेदो जस्ता पार्टिकलहरू जोड्दा बीचमा दा जस्तो लिङ्किङ भर्ब चाहिँदैन। कवाई पछि सिधै खेदो आउँछ, कवाई दाकेदो होइन।
ल, अब दुईवटा यस्ता सामान्य गल्तीहरू हेरौँ जुन सजिलैसँग सुधार्न सकिन्छ र यसले हाम्रो जापानी भाषालाई अझै न्याचुरल सुनाउन मद्दत गर्छ। उच्चारण गर्दा वा सुनिए पनि कोन्निचिवा लेख्दा पार्टिकल ह प्रयोग हुन्छ। किन होला? यसको एउटा रमाइलो ऐतिहासिक कारण छ। यो अभिवादन वास्तवमा आजको दिन चाहिँ कोन्निचिवा भन्ने वाक्यको छोटो रूप हो र यहाँको वा चाहिँ टपिक जनाउने पार्टिकल ह हो।
यो कान्जीको उच्चारणसँग सम्बन्धित छ। मिन्ना मिन्ना एक्लै हुँदा मिन्ना उच्चारण हुन्छ, तर सम्मानसूचक सान सान थपिएपछि यसको उच्चारण मिना हुन जान्छ। त्यसैले मिन्ना सान होइन, मिनासान सही हो।
ल, अब अलिकति फरक तर महत्त्वपूर्ण प्रश्नमा जाउँ। के व्याकरणको किताबमा लेखिएको हरेक गल्ती रियल लाइफमा पनि गल्ती नै हुन्छ त? भाषाको नियम आखिर कसले बनाउँछ?
रेडिटकै यो कमेन्टले भाषाको सूक्ष्मतालाई औँल्याउँछ। कहिलेकाहीँ नेटिभ जापानिज वक्ताहरूले पनि व्याकरणका नियमहरू तोड्छन्, खास गरी इन्फर्मल कुराकानीमा।
यसको एउटा उत्तम उदाहरण चिगाउ हो। व्याकरण अनुसार यो एउटा भर्ब हो, त्यसैले यसको नेगेटिभ रूप चिगावानाई हुनुपर्छ। तर बोलचालको भाषामा मान्छेहरूले यसलाई आई एडजेक्टिभ जस्तै मानेर चिगाकुनाई भन्छन्। यो व्याकरणिक रूपमा गलत भए पनि यति धेरै कमन छ कि यसले भाषा कसरी जीवित हुन्छ र समयसँगै परिवर्तन हुँदै जान्छ भनेर देखाउँछ।
अन्तमा यस्ता कमन गल्तीहरूलाई बुझ्नु र पहिचान गर्नु नै प्रगतिको निशानी हो। याद राख्नुहोस्, गल्तीहरू लाज मान्ने कुरा होइनन्, बरु सिक्ने प्रक्रियाको सबैभन्दा महत्त्वपूर्ण हिस्सा हुन्। गल्ती गरेरै त हामी सिक्ने हो।
अब एकछिन सोचौँ त, त्यस्तो कुन गल्ती थियो जसले कुनै ग्रामर रुल साँच्चै बुझ्न मद्दत गर्यो? कहिलेकाहीँ यस्तै "ए हो रहेछ" भन्ने मोमेन्टहरूले नै हाम्रो सिक्ने यात्रालाई सबैभन्दा यादगार बनाउँछ।